नमस्कार। सधैँ चाहिँ गीतामा के छ नामक निबन्ध सङ्ग्रहको आज नवौँ अध्यायमा आधारित योगक्षेम शीर्षकको निबन्ध लिएर म उपस्थित भएको छु। योगक्षेम। बिना उद्देश्य मूर्ख मान्छे पनि कुनै काममा प्रवृत्त हुँदैन। प्रयोजनम अनुद्देश्य नमन्दोपि प्रवर्तते भन्ने विशिष्ट मान्छे मात्र होइन, सामान्य मान्छे पनि केही न केही उद्देश्य राखेर आफ्ना कर्ममा प्रवृत्त भइरहेका हुन्छन्। योजना वा उद्देश्य निर्धारण गर्नु मात्र ठुलो कुरो होइन, कार्यान्वयनमा ल्याउनुमा नै त्यसको सार्थकता रहन्छ। आफ्नो उद्देश्य पूर्तिका लागि हामी सोझो बाटो भन्दा घुमाउरो वा चोर बाटो हिँड्न बढी मन पराउँछौँ। हामीले आफ्नो काम आफैले कम गर्छौँ र अरू माध्यमद्वारा गराउन तम्सिन्छौँ। कुनै स्रोत र शक्ति, सोर्स र फोर्सका माध्यमबाट आफ्नो योजना कार्यान्वयन गर्न रुचाउनु हाम्रो नैसर्गिक बानी जस्तै भइरहेको छ। इच्छित वा अप्राप्त वस्तुको प्राप्तिमा हाम्रो प्रत्यक्ष संलग्नता कम हुँदै गएको छ। आफ्नो उद्देश्य पूर्ति गर्दाका कठिनाइहरूबाट हामीहरू बेखबर त बनेका छैनौँ, तर तिनको पूर्णतः अनुभूति हामीसँग छँदै छैन। जसोतसो गरेर हामीले सफलता त हात पार्छौँ, तर त्यसलाई जोगाउन वा सम्वर्धन गर्ने विषयमा हामी अग्रसर हुन खोज्दैनौँ। सफलता हात पारेर पनि त्यसलाई जोगाउन क्षम वा प्रयत्न गरिएन भने हामीले प्राप्त गरेको सफलताको कुनै अर्थ रहँदैन। हामीमध्ये केही व्यक्ति कर्मयोगी वा ज्ञानयोगी हौला र केही व्यक्ति क्षमवान पनि हौला, तर हाम्रो भिडबाट योगक्षेमवान वा योगक्षेमी व्यक्ति भेट्न भने वर्तमानमा निकै गाह्रो हुँदै गएको छ। युद्ध मैदानमा खडा भएका अर्जुनले पाण्डव पक्षबाट युद्धको नेतृत्व गर्ने सौभाग्य त प्राप्त गरे, तर आफन्ती जनसँग युद्ध गर्ने स्वार्थ अन्धताका कारण आफ्नो नेतृत्वदायी भूमिकालाई वहन गर्न छाडेर युद्धबाट पलायन हुन खोज्दा उनी योगक्षेमी बन्न सकेनन्। त्यसै सन्दर्भमा श्रीकृष्णले उनलाई योगी मात्र होइन, क्षमवान पनि बन्नु आवश्यक छ भन्ने उपदेश दिएका हुन्। विज्ञानसहित ज्ञानमा श्रद्धा नहुने व्यक्तिलाई परमात्मालाई प्राप्त गर्न नसक्ने हुँदा विज्ञानसहित ज्ञानमा श्रद्धा नहुने व्यक्तिले परमात्मालाई प्राप्त गर्न नसक्ने हुँदा त्यस्तो व्यक्ति जन्म मृत्युरूपी सांसारिक मार्गमा भ्रमण गरिरहन्छ, चक्र झैँ घुमिरहन्छ। यो सम्पूर्ण संसार परमात्माद्वारा परिपूर्ण छ र सबै प्राणीहरू परमात्मामै आश्रित छन्, तर परमात्मा कसैको आश्रयरूप बन्धनमा छैनन्। आकाशमा विचरण गर्ने वायु जसरी आकाशमै रहन्छ, त्यसरी नै सबै प्राणीहरू पनि परमात्मामा नै आश्रित छन्। कल्पको अन्तमा सबै प्राणीहरू प्रकृतिमा नै लीन हुन्छन् भने कल्पको आदिमा कर्मका आधारमा तिनलाई भगवानले पुनः सृष्टि गर्दछन्। भगवानकै अध्यक्षतामा सम्पूर्ण चराचर जगतको सृष्टि हुने भएकाले सांसारिक चक्र बारम्बार घुमिरहेको हो। भगवानको अनुत्तम वा अविनाश परम भावलाई नजान्ने मूर्ख व्यक्तिहरू मनुष्यको शरीर धारण गरी मनुष्य रूपमा विचरण गर्ने परमेश्वरलाई साधारण मनुष्य ठान्दछन्। त्यस्ता व्यर्थ आशा, निरर्थक कर्म, निष्प्रयोजन ज्ञान र विक्षिप्त चित्त भएका व्यक्तिहरूले राक्षसी, आसुरी र मोहनी स्वभावलाई धारण गर्दछन्। परन्तु दैवी स्वभावमा आश्रित हुने महात्माहरूले भगवानलाई सम्पूर्ण प्राणीहरूको आदि कारण, मूल कारण ठानेर उनको सधैँ कीर्तन गर्छन्, उनलाई पाउने प्रयत्न गर्छन् र उनलाई प्रणाम गरेर अविनाशी भगवानको अनन्य भावले भजन र उपासना गरिरहन्छ। त्यसै गरी कसैले ज्ञान यज्ञद्वारा अनि कसैले ईश्वरको विराट रूपलाई पृथक भावले उपासना गर्दै आइरहेका हुन्।
विशेष यज्ञ तथा सामान्य यज्ञ, स्वधा, औषधि, मन्त्र, घिउ, हवन, अग्नि, सम्पूर्ण जगतका धारक तथा पोषक पिता, माता, पितामह, जिज्ञासु, पवित्र, ओंकार, ऋग्वेद, सामवेद, यजुर्वेद, गति, भरण पोषण गर्ने मालिक, शुभ र अशुभ कर्म दिने हेर्ने साक्षी, वासस्थान, शरण, प्रत्युपकारको चाहना नगर्ने श्वेत अनि प्रलय, आधार, निदान र अविनाशी पनि परमात्मा नै हुन्। भगवानले नै तताउँछन्, वर्षालाई आकर्षण गर्छन् र वर्षा पनि उनी भगवानले गराउँछन्। उनी अमृत मात्र होइनन्, मृत्यु पनि हुन् र सत मात्र होइनन्, असत पनि उनी हुन्। तिनवटै वेदमा विहित कर्म गर्नेहरू, सोमरस पिउनेहरू, देवऋण रूपी पापबाट पवित्र भएकाहरू र यज्ञ गरेर स्वर्ग जान चाहनेहरूले आफ्नो पुण्य कर्मका कारण स्वर्गलोकमा पुगी दिव्य देवताहरूको भोगलाई प्राप्त गर्दछन्। त्यसरी विशाल स्वर्गलोकलाई भोगेर आफ्नो पुण्य क्षीण भएपछि तिनीहरू यही मर्त्यलोकमा आउँछन्। क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, प्रविशन्ति, प्रवेश गर्छन् त्यहाँनिर। यसरी तीनवटै वेदमा विहित सकाम कर्म र भोगको कामना गर्ने व्यक्तिहरूको स्वर्गलोक र मर्त्यलोकमा बारम्बार आवागमन भइरहन्छ। ईश्वरसँग अनन्य प्रेम गर्ने जुन भक्तजनले निष्काम भावले भगवानको निरन्तर चिन्तन गर्छन्, त्यसरी चिन्तन गर्ने भक्तजनलाई भगवानले नै योगी मात्र होइन, क्षमवान पनि बनाउँछन्। योगक्षेम वहन गर्नै नचाहने व्यक्तिलाई भगवानले पनि होस्टेमा हैसे गर्न सक्दैन। श्रद्धाले युक्त भएर जुन भक्तले कामनासहित अन्य देवताहरूको पूजा गर्दछन्, तिनले पनि श्रीकृष्णको नै पूजा गरेको मानिन्छ। तापनि त्यस्ता भक्तजनले गर्ने अन्य देवताको पूजा विधिपूर्वकको नभई अज्ञानपूर्वक नै गरिएको ठहरिन्छ। किनभने सम्पूर्ण संसारका भोक्ता र प्रभु पनि श्रीकृष्ण नै हुन्, तर अनन्य देवपूजक भक्तहरू श्रीकृष्णको तत्त्वलाई नजानेका कारण तत्त्वच्युत भई पुनर्जन्मको चक्रमा बारम्बार घुमिरहन बाध्य हुन्छन्। देवताहरूको पूजा गर्नेले देवतालाई प्राप्त गर्दछन्, पितृहरूको पूजा गर्नेले पितृहरूलाई प्राप्त गर्दछन्, भूत प्रेतहरूको पूजा गर्नेले भूत प्रेतलाई प्राप्त गर्दछन् र श्रीकृष्णको पूजा गर्नेले श्रीकृष्णलाई प्राप्त गर्ने भएकाले श्रीकृष्णका भक्तले पुनर्जन्म लिइरहनु पर्दैन। जुन भक्तले भगवानका लागि भक्ति भावनाले पत्र, पुष्प, फल, जल आदि समर्पण गर्दछ भक्तिद्वारा, त्यसरी भक्तिपूर्वक अर्पण गरिएका सबै चिजहरू भगवानले प्रेमपूर्वक ग्रहण गर्दछन्। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। त्यसैले हामीले जे जे कर्म गर्छौँ, खान्छौँ, हवन गर्छौँ, दान दिन्छौँ र तपस्या गर्छौँ, ती सबै भगवानलाई अर्पण गरेपछि मात्र भगवत प्रसादका रूपमा आफूले ग्रहण गर्नुपर्छ। जसले आफ्ना सबै कर्महरू भगवानलाई अर्पण गर्छ, त्यस्तो कर्मयोगी व्यक्ति शुभ र अशुभ फलरूपी कर्मबन्धनबाट मुक्त हुनेछ र त्यसले परमात्मालाई प्राप्त गर्नेछ। भगवान सबै प्राणीहरूमा समभावले रहन्छन्। उनका लागि कोही अप्रिय छैन र प्रिय पनि कोही छैन। र तर जसले भक्तिपूर्वक भगवानको आराधना गर्छ त्यस्तो भक्तजन भगवानमा र भगवान पनि त्यस्तो भक्तजनमा आश्रित रहन्छ। त्यति मात्र होइन, कुनै दुराचारी व्यक्तिले पनि अनन्य भावले भगवानको उपासना गर्छ भने त्यसलाई साधु नै मान्न सकिन्छ। किनभने त्यस्ता व्यक्तिमा यथार्थ र अयथार्थका बीचमा निश्चय गर्न सक्ने सामर्थ्य हुँदैन। त्यस्तो व्यक्ति तत्काल धर्मात्मा हुन्छ र त्यसले शाश्वत परम शान्ति पनि प्राप्त गर्दछ। त्यसैले भगवानका भक्तहरू कहिल्यै पनि नाश हुँदैनन् र उनीहरूको सदैव समृद्धि भइरहन्छ। स्त्री, वैश्य, शूद्र, पापयोनि प्राप्त गरेका आदि जोसुकै पनि भगवानको शरणमा पुगेर परम गतिलाई प्राप्त गर्दछन् भने पुण्यात्मा ब्राह्मण र राजर्षि जस्ता भक्तजनहरूले भगवानको शरणमा गएर परम गति प्राप्त नगर्ने कुरै भएन। त्यसैले सुखरहित र विनाशशील मनुष्य जन्म पाएर भगवानको भजन गरिरहनु आवश्यक छ। कलौ केशव कीर्तनाथ, कलियुगमा हामीले केशवको कीर्तन गरिरहनुपर्छ। भगवानमा नै मन लगाएर उनको भक्त बनेर उनको पूजा र उनलाई नमस्कार गरेर आफ्नो आत्मालाई भगवानको आत्मामा नै योग गरेर स्थिर गरेर अनि भगवानकै अनन्य भक्त भएर मात्र भगवानलाई प्राप्त गर्न सम्भव छ। भगवत प्राप्ति वा कुनै पनि सफलता प्राप्तिका लागि हामीहरू एक चित्तवाला योगी बन्नै पर्छ। योगश्चित्त वृत्ति निरोध। एकैपटक धेरै कामहरू थाल्ने वा धेरै देवताहरू पूजा गर्नेले सफलता प्राप्त गर्न नसक्ने भएकाले कुनै पनि काममा वा भगवानको उपासनामा एकाग्रता वा योग अपरिहार्य छ र यसबाट नै वास्तविक सफलता प्राप्त गर्न सकिन्छ। सफलता प्राप्त गरिसकेपछि त्यसलाई हात लागेपछि हामीमध्ये धेरैले नदी तरेर लौरो बिर्से झैँ सफलता प्राप्तिका प्रयासहरू बिर्सिदिन्छौँ र सुखमा नमात्तिनु भन्ने हाम्रा पुर्खाको चिन्तनलाई पनि हामीले क्रमशः व्यवस्था गर्दै जान्छौँ। आफूलाई प्राप्त भएको महान सफलतालाई जोगाइराख्न नसकेर हामी अक्षम बन्न पुग्छौँ र अन्ततः हामी दुःखी हुन्छौँ। योग र क्षेमको अन्योन्याश्रित सम्बन्ध भएकाले आफ्नो जीवनलाई सफल बनाउँदै हामीले वास्तविक मुक्ति चाहने हो भने योगक्षेमको चिन्तनलाई सदैव मनन गरिरहनु अपरिहार्य छ, सदैव मनन गरिरहनु अपरिहार्य छ। श्रीमद् भगवद् गीताको यो नवौँ अध्यायमा आधारित योगक्षेम शीर्षकको यो निबन्ध सुनेर जे जस प्रतिक्रियाहरू दिनुहुन सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।